थप 3वटा अध्यादेश सरकारले राष्ट्रपति कार्यालय पठायो। जनसरकारका कामलाई फास्ट ट्र्याकबाट अगाडि बढाउन रासपाको जोड, झन्झटिला कानुन सुधार्न अध्यादेश ल्याएको महामन्त्री कविन्द्र बुर्लाकोटीको भनाई। कोही पनि नागरिक घरबारविहीन हुँदैनन्, जोखिमपूर्ण बस्तीको व्यवस्थापन गरिन्छ भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। रवि लामिछाने भन्छन्, पूर्ववर्ती सरकारले गरेका विवादित नियुक्ति हटाउँदैछौँ। रासपा सभापति लामिछाने भन्छन्, पूर्व गृहमन्त्री गुरुङमाथि पनि छानबिन चाँडै हुन्छ। बजेट अधिवेशन बोलाउनु पर्ने समयमा अध्यादेश सिफारिस गरेर सरकारले दुई तिहाई जनमतको अपमान गरेको नेपाली कम्युनिस्ट पार्टीको भनाई। नेकपा एमाले भन्छ, सरकारले अध्यादेश मार्फत शासन सञ्चालन गर्ने शैली अलोकतान्त्रिक र असंसदीय हो। बोलाइएको संसद अधिवेशन स्थगन गरेर अध्यादेश जारी गर्ने सरकारको निर्णय असंसदीय र अलोकतान्त्रिक कदम भएको विपक्षी दलका नेताहरूको भनाई। एमाले संसदीय दलका नेता रामबहादुर थापा बादल भन्छन्, सरकारले व्यवस्थापिकाको अधिकार क्षेत्र अतिक्रमण गर्न खोज्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई सभापति रविले 12 निर्देशन के के दिए, हेर्नुहोस् आजको समाचारमा। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले भने, आफ्नै बहुमतप्रति सरकारलाई विश्वास छैन, पेलेर जान्छु भन्ने नसोच्नु। विपद अघिको पूर्व तयारी गर्न सुकुम्बासीको विवरण मागिएको नेपाली सेनाद्वारा जानकारी। चिनिया सहयोगमा चक्रपथ विस्तारको दोस्रो चरणको काम अगाडि बढ्ने। खुला प्रतिस्पर्धाबाट राजदूत नियुक्ति गर्ने तयारी। अध्यक्ष छाडे पनि पलायन हुँदैन, देशमा एउटा ठुलो उथलपुथल ल्याउन मन छ भन्छन् नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड। अध्यादेश तत्काल फिर्ता लिन सरकारसँग नेपाल बार एसोसिएसनको माग। तरुण दलका अध्यक्ष विद्वान गुरुङले दिए राजीनामा। रुकुम पूर्वमा हावाहुरी सहित भारी असिना पानी, पाकेको गहुँबारीमा ठुलो नोक्सानी। विराटनगर जुट मिल्सको जग्गा खाली गर्ने सूचनाको विरोधमा देखिए स्थानीय। ई बिलिङ ह्याक प्रकरणमा आशिष निर्माण सेवाका सञ्चालक पक्राउ। सर्वोच्चले मागो सम्पत्ति जाँचबुझ आयोग गठन गर्नुको कारण। कंग्रेस राष्ट्रिय सभा सचेतकबाट रोकायालाई हटाएर परियार मनोनित। कंग्रेस सभापति गगन थापाले 3 अर्ब राखेको आरोप लगाउने कान्छाराम तामाङ पार्टीबाट निलम्बन। वृद्धाका गरगहना लुट्ने समूहमाथि थप 2 जना समातिए। सार्वजनिक जग्गा खाली गराउन डोल्पाको त्रिपुरा सुन्दरीको 48 घण्टे सूचना। बेहोस अवस्थामै अस्पताल पुर्याइएकी उपसभामुखको सुगर लेभल अत्यन्तै कम देखियो। भाडामा घर खोज्ने न्युमा वृद्धाको चोरी, गरगहना थुतेर मोटरसाइकलमा फरार। कृषि विभागले भन्यो, मौसम प्रतिकूल छ, गहुँ भण्डारण गर्नुहोला। बैंक विरुद्ध ऋणीहरूलाई भड्काएको आरोपमा दुर्ग पर्साईका अभियन्ता पक्राउ। सरकारी कर्मचारीको खातामा गयो 15 दिनको तलब, कसरी मिलाइयो व्यवस्था, हेर्नुहोस् आजको समाचारमा। चलचित्र लाली बजारको प्रदर्शन रोक्ने अदालतको आदेश विरुद्ध चलचित्र कर्मीहरू आन्दोलित। बुधबार शेयर बजार 25 अङ्कले घट्यो, नेप्से परिसूचक 2744 अङ्कमा कायम। खराब ब्याटिङ र बलिङसँगै घरेलु मैदानमै नेपालको लज्जास्पद हार। ब्याटिङमा अपेक्षित प्रदर्शन हुन नसक्दा हार बेहोर्नु परेको क्रिकेटर सोमपाल कामीको भनाई। एनबिए लिगको महिलातर्फ फाइनलमा न्यू डायमन्ड र पुलिस भिड्ने। अस्ट्रेलियामा विमान दुर्घटना हुँदा 2 जनाको मृत्यु, 11 जना घाइते। युद्ध सुरु भए यता इरानमा 21 जनालाई दियो मृत्युदण्ड, 4000 भन्दा बढी पक्राउ। इरानी बन्दरगाहमा अमेरिकी नाकाबन्दी लम्बिने खबरपछि तेलको मूल्यमा पुनः वृद्धि। युद्ध अन्त्य र स्ट्रेट अफ होर्मुज सञ्चालन गर्ने इरानको प्रस्तावप्रति अमेरिका बन्यो कठोर। साउदी अरबमा गल्फ नेताहरूको आपतकालीन बैठक। नियन्त्रणमा रहेका आप्रवासी बालबालिकालाई देश निकाला तीव्र बनाउँदै अमेरिकी राष्ट्रपति ट्रम्प। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा रातको 3 बजे अचानक निद्रा किन खुल्छ, यस्तो छ वैज्ञानिक कारण लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल वैशाख महिनाको 17 गते बिहिबार, इस्वी सम्वत अप्रेल 30 2026। आज वैशाख शुक्ल पक्ष चतुर्दशी तिथि, आज नरसिंह जयन्ती। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। सरकारले राष्ट्रपति कार्यालय पठायो थप 3 अध्यादेश सम्बन्धी प्रसङ्गबाट।
सरकारले थप 3वटा अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। राष्ट्रपति कार्यालय स्रोतका अनुसार बुधबार थप 3वटा अध्यादेश जारी गर्न सरकारले सिफारिस गरेको हो। विश्वविद्यालय, स्वास्थ्य र केही नेपाली ऐन संशोधन गर्न बनेको विधेयकलाई अध्यादेशका रूपमा जारी गर्न राष्ट्रपति समक्ष सिफारिस भएको हो। यसअघि सोमबार पनि सरकारले 2वटा अध्यादेश जारी गर्न सिफारिस गरेको थियो। त्यति बेला सहकारी र संवैधानिक परिषद सम्बन्धी अध्यादेश सिफारिस गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले जनसरोकारका मुद्दा र प्रशासनिक ढिलासुस्तीलाई सम्बोधन गर्न फास्ट ट्र्याकको पद्धति अपनाउनु पर्नेमा जोड दिएको छ। पार्टी सभापति रवि लामिछानेको उपस्थितिमा भएको संसदीय दलको औपचारिक छलफलमा सरकारको कार्य सम्पादनलाई प्रभावकारी बनाउन र झन्झटिला कानुन प्रक्रियालाई अध्यादेश मार्फत भए पनि सुधार गर्नुपर्ने विषयमा विमर्श भएको हो। बैठकका निर्णयबारे जानकारी दिँदै रासोपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले समसामयिक राजनैतिक सांसदहरूले भोगिरहेको व्यावहारिक समस्या र सरकारले ल्याउन लागेको आगामी बजेटमा पार्टीको तर्फबाट गरिने सुधारका प्रस्तावहरूमाथि छलफल भएको बताउनु भएको छ। सचेतक बुर्लाकोटीले विद्यमान कानुनी प्रक्रिया निकै झन्झटिलो र समय सापेक्ष नभएको उल्लेख गर्दै त्यसलाई इमर्जेन्सी उपचारको शैलीमा अगाडि बढाउनु पर्ने आवश्यकता रहेको पनि औँल्याउनुभयो। छलफलमा प्रस्तावित अध्यादेश कुनै व्यक्ति वा दल विशेषको लाभका लागि नभई सार्वजनिक सेवा प्रवाहलाई चुस्त बनाउन केन्द्रित हुनुपर्नेमा जोड दिएको उहाँले बताउनु भएको छ। विशेष गरी सहकारी पीडितको बचत फिर्ता गर्ने प्रक्रिया र विभिन्न संवैधानिक निकायहरूमा रिक्त रहेका पदहरूको नियुक्तिलाई प्राथमिकताका साथ टुङ्ग्याउन फास्ट ट्र्याक विधि आवश्यक रहेको रासोपाको निष्कर्ष छ। सरकारले आगामी बजेट निर्माणको गृहकार्य गरिरहेको सन्दर्भमा रासोपाले त्यसमा रचनात्मक सहयोग र आवश्यक सुधारका लागि सुझाव दिने तयारी गरेको छ। साथै पार्टी सभापति लामिछानेले सांसदहरूलाई संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न र नागरिकका समस्या समाधानमा केन्द्रित हुन निर्देशन दिनुभएको छ। संघीय संसदको आगामी अधिवेशनको तयारी समेत भइरहेको र छिट्टै नै अधिवेशन आह्वान हुने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सुकुम्बासी समस्या समाधानका क्रममा कुनै पनि वास्तविक नागरिकलाई घरबारविहीन नबनाइने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। खोला किनारका जोखिमपूर्ण र गैर कानुनी रूपमा हडपिएका क्षेत्रहरू खाली गराउने कदम चालिएको स्पष्ट पार्दै उहाँले राज्यको यो कदम नागरिकको सुरक्षा र कानुनी प्रणाली स्थापना गर्नका लागि भएको बताउनु भएको छ। बस्ती व्यवस्थापनका क्रममा केही नागरिकलाई केही दिन असहजता भएको स्वीकार भने उहाँले गर्नुभयो।
एउटा पनि नागरिकलाई घरबारविहीन बनाउने हाम्रो उद्देश्य छैन। त्यसको लगत सङ्कलन हुन्छ र घरबारविहीन नभएका, कहीँ पनि जग्गा जमिन नभएकाहरूका लागि सरकार छ। 2 दिन 4 दिन अलिकति दुःख भयो होला, किनभने राज्यको स्रोतको सीमितता, हाम्रो पहुँचको सीमितताले अलिकति यो प्रक्रियामा केही दुःख हुन गएको हुन सक्छ।
उहाँले वास्तविक सुकुम्बासी र घरबारविहीनको पहिचानका लागि लगत सङ्कलन कार्य भइरहेको र उनीहरूको गाँसबास र कपासको ग्यारेन्टी राज्यले गर्ने पनि बताउनुभयो। पछिल्लो समय भइरहेको कदमहरूको राजनैतिक अपव्याख्या भइरहेको प्रति सङ्केत गर्दै लामिछानेले प्रतिपक्षी र अन्य दलहरूले नागरिकमा डर पैदा गराउन खोजेको आरोप समेत लगाउनु भएको छ। स्थानीय सरकारको क्षेत्राधिकारको सम्मान गर्दै उहाँले स्थानीय तहले पनि नागरिकलाई घरबारविहीन नबनाई प्रणालीभित्र ल्याउने विश्वास व्यक्त गर्नुभएको छ। खोला किनारमा वर्षौंदेखि बाढीको त्रास र असुरक्षित अवस्थामा बसिरहेका नागरिकहरूका लागि यो कदम दीर्घकालीन समाधान भएको उहाँले तर्क गर्नुभएको छ। सभापति लामिछानेले सरकारले नीतिगत रूपमा यो समस्या सदाका लागि समाधान गर्ने र कोही पनि लावारिस अवस्थामा हुनु नपर्ने आश्वासन दिनुभएको छ। आफूहरूले चुनावी वाचापत्र मार्फत नै यस्ता समस्या समाधान गर्ने प्रतिबद्धता गरेको स्मरण गराउँदै उहाँले प्रक्रिया भन्दा पनि नतिजा महत्त्वपूर्ण हुने र सरकारले छिट्टै सकारात्मक नतिजा दिने दावी गर्नुभएको छ। कुनै पनि भड्काउमा नलाग्न आग्रह गर्दै उहाँले नागरिकको जीवधन र अधिकारको रक्षा गर्न सरकार प्रतिबद्ध रहेको समेत स्पष्ट पार्नुभयो।
छिटोभन्दा छिटो यो समस्यालाई पूर्ण रूपमा समाधान गर्ने सरकारको बाचा छ। आज प्रक्रियामा मान्छेहरूले कतिपय कोणबाट प्रश्नहरू आएका छन् होला, तर भोलि हामी नै सरकारले यसलाई नीतिगत रूपमा समाधान गर्यो, यो समस्या सदाका लागि समाधान भयो भन्ने दिन आउँछ। त्यसको लागि प्रतीक्षा गर्नु होला। रिजल्ट हेर्नुपर्छ। अहिले प्रक्रियाभन्दा रिजल्ट महत्त्वपूर्ण हुन्छ। हामी रिजल्ट दिन्छौँ।
त्यसैगरी सभापति लामिछानेले सरकारले संवैधानिक तथा कूटनीतिक रिक्तता हटाएर जनताको पक्षमा काम गर्न अध्यादेश ल्याएको बताउनु भएको छ। बुधबार बसेको संसदीय दलको बैठकपछि पत्रकारसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले कुनै राजनीतिक दल फुटाउन, कसैलाई जोगाउन र कसैलाई फसाउन नभई जनताको काम गर्न ल्याएको जिकिर गर्नुभएको छ। सभापति लामिछानेले संवैधानिक निकायहरूमा रहेको रिक्तता परिपूर्ति गर्नका लागि संवैधानिक परिषद सम्बन्धी अध्यादेश आवश्यक रहेको बताउनुभयो। सरकारले अध्यादेश मार्फत छिटो पदपूर्ति गर्न खोजेको उहाँको भनाइरहेको छ। संवैधानिक निकायहरूमा नियुक्ति मेरिटोक्रेसीका आधारमा र खुल्ला प्रतिस्पर्धाबाट हुने पनि उहाँले जानकारी दिनुभयो। उहाँले रासोपाले विगतको जस्तो आफन्तवाद भन्दा बाहिर गएर योग्य नागरिकलाई अवसर दिन खोजेको दावी समेत गर्नुभएको छ। साथै उहाँले सहकारी पीडितलाई तत्काल राहत दिनका लागि सहकारी सम्बन्धी अध्यादेश ल्याइएको पनि बताउनुभयो। नारा लगाएर मात्र पीडितले रकम फिर्ता नपाउने उहाँको तर्क छ। सम्पत्ति जफत गरेर भए पनि पैसा फिर्ता दिलाउनु पर्ने उहाँको भनाइरहेको छ। उहाँले पूर्ववर्ती सरकारले गरेका राजनैतिक नियुक्तिमा प्रश्न उठेकाले त्यसलाई सच्याउन खोजिएको बताउनु भएको छ। योग्य व्यक्तिलाई पुनर्नियुक्ति गर्ने र परिवारवाद तथा आर्थिक चलखेलका आधारमा गरिएका नियुक्तिहरूलाई हटाउन खोजिएको पनि उहाँले बताउनु भएको छ। उहाँले अध्यादेशको कन्टेन्टका आधारमा बहस गर्नुपर्नेमा पनि जोड दिनुभयो। उहाँले आफूहरूको उद्देश्य जनतालाई राहत दिनु, रिक्त पदहरू योग्यताका आधारमा भर्नु र कामलाई समयमै सम्पन्न गर्नु बाहेक अन्य कुनै स्वार्थ नरहेको पनि बताउनु भएको छ।
आह्वान गरेका छौँ योग्य क्षमतावान मानिसहरूलाई र फ्री कम्पिटिसनबाट त्यस्ता ठाउँहरू पदपूर्ति गर्न खोजेका छौँ। आफन्त त हाम्रा पनि थिए होला नि, ती योग्य पनि होलान्, शिक्षित पनि होलान्, तर हामीले योग्य नेपाली नागरिकका लागि ती पदहरू समर्पित गर्यौँ।
साथै उहाँले अध्यादेश ल्याउन संवैधानिक र लोकतान्त्रिक अधिकार रहेको पनि बताउनु भएको छ। लोकतन्त्रप्रति पूर्ण वफादार भएर नै एउटा संवाद समेत नगरी सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षी दललाई दिएको पनि जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छिट्टै छानबिन गरिने बताउनु भएको छ। बुधबार बसेको संसदीय दलको बैठकपछि पत्रकारसँग कुराकानी गर्दै उहाँले छानबिन प्रक्रिया छिट्टै सुरु हुने जानकारी दिनुभएको हो। गुरुङले नै आफूमाथि छानबिनको माग गरिरहनु भएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार कुन प्रक्रियाबाट छानबिन गर्ने भन्ने विषय टुङ्गो नलागेको बताइएको छ।
मलाई नि अरूलाई जस्तै मलाई पनि छानबिन गरियोस्, माथि उठेका प्रश्नहरूको निराकरण होस् भन्नुभएको छ। उहाँमाथि छानबिन हुने कुन प्रक्रियाबाट भन्ने कुरा चाँडै हुन्छ।
विवादित व्यवसायी दीपक भट्टसँग अनुचित कारोबार गरेको आरोप लागेपछि गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिनुभएको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलालले सरकारले बजेट अधिवेशन बोलाउनु पर्ने समयमा 5वटा अध्यादेश सिफारिस गरेर झण्डै दुई तिहाई जनमतको अपमान गरेको आरोप लगाउनु भएको छ। बुधबार विपक्षी दलहरूको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै दुलालले यस्तो आरोप लगाउनु भएको हो। उहाँले संसद मार्फत एक हप्तादेखि 10 दिनभित्रै विधेयक पारित गर्न सक्ने बहुमत हुँदाहुँदै अध्यादेश मार्फत शासन गर्न खोज्नु असंवैधानिक भएको बताउनु भएको छ।
स्वतन्त्र पार्टी जसले सरकारको नेतृत्व गरिराखेको छ, कतै सरकारलाई आफ्नै संसदप्रति पनि विश्वास छैन कि? यदि थियो भने संसद अधिवेशन आह्वान गरेर नियमित प्रक्रियाबाट उहाँले छिटै त्यो विधेयकहरूलाई पारित गरेर ऐन बनाउन सक्नुहुन्थ्यो।
उहाँले सरकारले व्यवस्थापिकाको अधिकार क्षेत्र मिच्दै अध्यादेश मार्फत ऐन बनाउन खोजेको भन्दै यसलाई संसदीय प्रणालीमाथिको हस्तक्षेपको रूपमा टिप्पणी गर्नुभएको छ। दुलालले जनमतको सदुपयोग गर्दै संसद मार्फत विधेयक पारित गरेर जानुपर्नेमा अध्यादेशको सहारा लिनु गलत भएको जिकिर गर्नुभएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आम नागरिकको पीडालाई तत्काल सम्बोधन गर्नका लागि सरकारले विभिन्न अध्यादेशहरू ल्याउनु परेको बताएको छ। संसदलाई छलेर सरकारले संवैधानिक परिषद सहकारी सम्बन्धी अध्यादेश ल्याएको भन्दै सर्वत्र आलोचना भइरहेका बेला सत्तारूढ रासोपाले भने त्यसलाई बचाउ गर्दै आम नागरिकको हितमा केन्द्रित भएर सो अध्यादेश ल्याउनु परेको जिकिर गरेको हो। बुधबार सिंहदरबारमा पार्टी संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै सो पार्टीका सचेतक क्रान्ति शिखा धितालले आम नागरिकलाई पीडामा मलमपट्टि तत्काल लगाउनका लागि सरकारले सो अध्यादेश ल्याउनु परेको बताउनु भएको छ। उहाँले सो अध्यादेश जनादेश अनुसार आएकाले पनि त्यसको विरोध गर्नुको कुनै तुक नरहेको स्पष्ट पार्नुभयो। सचेतक धितालले सो अध्यादेशबारे पार्टीका सांसदहरूले विरोध नभई जिज्ञासा राखेको बताउनु भएको छ। उहाँले पार्टीका सांसदहरूको प्रधानमन्त्रीसँग सहज पहुँच रहेको पनि दावी गर्नुभयो। नेकपा एमाले राष्ट्रिय सभा संसदीय दलका नेता प्रेमप्रसाद दङ्गालले सरकारले अध्यादेश मार्फत शासन सञ्चालन गर्ने शैली अलोकतान्त्रिक र असंसदीय रहेको भन्दै आपत्ति जनाउनु भएको छ।
देशबाटै शासन गर्ने, राजकाज गर्ने यो जुन अलोकतान्त्रिक तरिका छ, असंसदीय तरिका छ, यसप्रति हाम्रो घोर आपत्ति छ। हामी भर्त्सना र निन्दा गर्दछौँ।
बुधबार विपक्षी दलहरूको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले सरकारले संसदलाई निष्क्रिय बनाएर अध्यादेशबाटै राजकाज चलाउने प्रयास गरेको भन्दै आपत्ति जनाउनु भएको हो। नेता दङ्गालले आगामी नीति तथा कार्यक्रम तथा बजेट पनि अध्यादेशबाटै ल्याउने हो भने संसदको औचित्य समाप्त हुने चेतावनी पनि दिनुभएको छ। दङ्गालले यदि सरकारले नीति तथा कार्यक्रम र बजेट समेत अध्यादेश मार्फत ल्याउने बाटो रोजे विपक्षी दलहरू सडक आन्दोलनमा जान बाध्य हुने चेतावनी दिनुभएको छ। त्यसपछि सदनको मुद्दा समाप्त हुने र सङ्घर्षको केन्द्र सडक बन्ने उहाँको भनाइरहेको छ। उहाँले कानुन निर्माण संसदबाटै हुनुपर्नेमा जोड दिनुभयो। विपक्षी दलहरूले सरकारले संसद छल्ने उद्देश्यले अध्यादेश ल्याएको आरोप लगाउँदै अध्यादेशहरू तत्काल फिर्ता लिन माग गरेका छन्। बुधबार सिंहदरबारमा बसेको विपक्षी दलको बैठकले यस्तो माग गरेको विपक्षी दलका नेता एवं नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले बताउनु भएको छ। उहाँले संसदको अधिवेशन आह्वान गरे लगत्तै स्थगन गरेर अध्यादेश ल्याउनु असंसदीय र अलोकतान्त्रिक कदम भएको भन्दै घोर भर्त्सना र निन्दा गर्नुभयो।
राज्यले जसरी अगाडि बढ्ने कोसिस गरिरहेको छ त्यस विषयमा हाम्रा केही कन्सर्नहरू यहाँनिर व्यक्त गरेका छौँ। हाम्रा गम्भीर यो कन्सर्न छ
सरकारले वैशाख 14 गते संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066 र सहकारी ऐन 2074लाई संशोधन गर्न दुई अध्यादेश तथा वैशाख 15 गते स्वास्थ्य विज्ञान प्रतिष्ठान केही नेपाल कानुन संशोधन ऐन र विश्वविद्यालय सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। ती सबै अध्यादेश सांसद छल्ने उद्देश्यले सिफारिस गरिएको भन्दै विपक्षी दलहरूले अध्यादेश स्वीकृत नगर्न राष्ट्रपति समक्ष आग्रह समेत गरेको नेता आङदेम्बेको भनाइरहेको छ। संघीय संसदको अधिवेशन अविलम्ब आह्वान गर्न पनि विपक्षी दलहरूको माग रहेको उहाँले बताउनुभयो। बैठकमा नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता एवं प्रतिनिधिहरूको सहभागिता रहेको थियो। नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापाले अध्यादेश मार्फत ऐन बनाउन खोज्ने सरकारको कदम संसदीय प्रणालीमाथिको हस्तक्षेप भएको टिप्पणी गर्नुभएको छ। बुधबार विपक्षी दलहरूको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै थापाले संसद नबसेको अवस्थामा अध्यादेश सिफारिस गर्न सक्ने व्यवस्था भए पनि अहिलेको परिस्थिति त्यसभन्दा भिन्न रहेको स्पष्ट पार्नुभयो। आह्वान गरिसकेको संसद स्थगित गरेर अध्यादेश जारी गर्नु अलोकतान्त्रिक, असंवैधानिक र असंसदीय कदम हो उहाँको भनाइरहेको छ। उहाँले विगतका सरकारहरूले संसद अधिवेशन नरहेको अवस्थामा मात्रै अध्यादेश ल्याएको उल्लेख गर्दै अहिले भने संसदलाई स्थगित गरेर अध्यादेश जारी गर्न खोजिएको उहाँको आरोप छ। थापाले संसदको मुख्य भूमिका ऐन निर्माण गर्नुभएको र सरकारको जिम्मेवारी ती ऐन कानुन कार्यान्वयन गर्नु रहेको स्मरण गराउँदै अध्यादेश मार्फत शासन सञ्चालन गर्न खोजे विपक्षी दलहरू एकजुट भएर प्रतिवाद गर्ने चेतावनी समेत दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका सांसद रवि लामिछानेले सांसदहरूलाई 12 बुँदे निर्देशन दिनुभएको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा उहाँले सांसदहरूलाई 12 बुँदे निर्देशन दिनुभएको हो। उहाँले सांसदहरूलाई समसामयिक राजनीतिक विषय र भूमिकाबारे विभिन्न निर्देशन दिनुभयो। साथै उहाँले संसद र मन्त्रीबीच निश्चित समय अन्तरालमा मन्त्रालयको सचिव सहितको मन्त्रालयगत छलफल गरिने पनि जानकारी गराउनु भएको छ। उहाँले मालिक बन्न खोज्नेका लागि रासपा नभएको र सेवक र सहजकर्ताका लागि रासपा भएको पनि बताउनुभयो। त्यस्तै उहाँले सरकारले हालै राष्ट्रपतिलाई सिफारिस गरेको अध्यादेशबारे सुकुम्बासी व्यवस्थापनबारे पनि सांसदहरूलाई पार्टीको धारणा जानकारी गराउनु भएको छ। उहाँले गराएका 12 बुँदे निर्देशनमा संसद र मन्त्रीबीच निश्चित समय अन्तरालमा मन्त्रालयको सचिव सहितको मन्त्रालयगत अन्तर्क्रिया गरिनेछ। त्यस्तै गरी सरकार फेरियो, अब सत्ता र सार्वजनिक सेवाको संस्कार फेरिन आवश्यक छ। यो महत्त्वपूर्ण प्राथमिकता हो। मालिक बन्न खोज्नेका लागि राष्ट्रिय स्वतन्त्र पार्टी होइन, यो दल सेवक र सहजकर्ताका लागि हो। हेलो सरकारलाई अझै प्रभावकारी बनाउने र गुनासोबारे हुँदै गरेको काम कारवाहीबारे अवस्था ट्र्याक गर्न मिल्ने हुने गरी काम हुँदैछ भन्ने हो। सांसदले सबै तहको समन्वय गर्नुपर्छ, तर प्रमुख प्राथमिकता भनेको कानुन बनाउने हो, तर त्यो क्रममा आफै कानुन बन्न खोज्ने होइन। अन्तर्जातीय विवाहको बहानामा समाजमा हुँदै आएको विभेद र दुर्घटना रोक्न आवश्यक छ। यसका लागि पहल गर्न निर्देशन दिने, तर घटनास्थलमा भावुक भएर सांसदले आफ्नो मर्यादा बिर्सन हुँदैन। खाडी द्वन्द्वले मुलुकमा परेको असरबारे सरकार जानकार छ, ध्यान पुगेको छ, हामी गम्भीर हुँदै काम गर्दैछौँ। संगठन निर्माणमा सबै आफ्नो तहबाट जिम्मेवारपूर्वक लाग्न सबैलाई अनुरोध छ। जोखिमपूर्ण स्थानमा रहेका सुकुम्बासीलाई पटक पटक सूचना दिएर सुरक्षित स्थानमा सरल तरिकाले सारिएको छ। लागत सङ्कलन र व्यवस्थापनमा सरकार जिम्मेवार भएर काम गर्दैछ, तर कुनै कुनै थप सजगता आवश्यक छ भने ध्यानाकर्षण गराउन अनुरोध छ। ढलको छेउमा, बाढीको छेउमा बस्न बाध्य नागरिकको सुरक्षित वासस्थानबारे चिन्ता छ र सबैको भविष्यबारे चिन्ता गर्नु यो सरकारको कर्तव्य हो। अध्यादेशको बारेमा विगतमा भएको अनावश्यक दलीयकरण, गलत नियुक्तिलाई नसच्याएसम्म जनताले यो सरकारबाट गरेका अपेक्षा पूरा गर्न सकिँदैन। पहिले अध्यादेश दल फुटाउनु वा विपक्षीलाई थुन्न ल्याइन्थ्यो भने अहिलेको अभ्यास कसैलाई दुःख दिन वा कसैलाई सुविधा दिन होइन, यो आवश्यक सुधारका लागि यो कदम कानुनी दायरामा बसेर गरिने एक अभ्यास हो। त्यस्तै 11औं नम्बरमा संवैधानिक आयोग निकायमा खाली स्थानहरू छन्। महत्त्वपूर्ण निर्णयहरू लिन व्यावहारिक कठिनाई हुँदैछ वा कार्यवाहकले सम्झौता गरेर चलाउन बाध्य छ। धेरै कुरामा समय कुरेर मात्रै बसिरहन सकिँदैन। जनअपेक्षा अनुसार काम गर्न केही सक्रियता र नम्र राजनीतिक आक्रामकता देखाउन आवश्यक छ। त्यस्तै अन्तिम बुँदामा नियमित छलफल हुनेछ। जनप्रतिनिधिको रूपमा आफ्नो कर्तव्य निर्वाह गर्दा कुनै अबजस वा कठिनाई भए वा आवश्यक सहजीकरणका लागि सधैँ उपलब्ध हुने पनि जनाइएको छ। सधैँ बैठक कुरेर पनि नबस्न र लिखित रूपमा आफ्नो कुराहरू राख्न पनि अनुरोध छ। पार्टीमा कोही आउन इच्छुक हुनुहुन्छ भने स्वागत छ, तर संगठनमा आएर खटेर प्रमाणित गरेर मात्र अवसरको अपेक्षा राख्न अनुरोध छ लगायतका निर्देशनहरू दिनुभएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले सरकारलाई आफ्नै बहुमत भएको संसदप्रति विश्वास नभएको बताउनु भएको छ। रौतहटमा पार्टीका नेता कार्यकर्तासँग कुराकानी गर्दै उहाँले सरकारले सदन र जनतालाई हेपेको टिप्पणी पनि गर्नुभयो। उहाँले भन्नुभयो, प्रतिनिधि सभाको बैठकको मिति तोकेर आह्वान भइसकेपछि पछाडि फेरि कुनै सूचना नदिई बैठक स्थगित गरियो। यो संसद र नागरिकलाई हेपेको हो। संसदलाई किन हेपेको हो भने संसदप्रति विश्वासमा राखेर आफ्नो बहुमत भएको संसदप्रति सरकारको विश्वास छैन, त्यसकारण संसद छँदै अध्यादेश ल्याइयो। संवैधानिक परिषदमा प्रधानमन्त्रीले आफ्नो स्वार्थ अनुकूल बनाउन चलखेल गर्ने प्रयास भइरहेको पनि उहाँले बताउनु भएको छ। उहाँले आफूहरू पनि संवैधानिक परिषद नियुक्ति गर्ने कुरामा व्यापक फेरबदल गर्नुपर्छ भन्ने लागेको बताउँदै कंग्रेस प्रमुख प्रतिपक्षी दल भएकाले हेपा प्रवृत्ति स्वीकार नगर्ने चेतावनी दिनुभएको छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले महाधिवेशनबाट आफू अध्यक्ष नरहे पनि सक्रिय राजनीतिबाट बाहिर भने नजाने प्रतिक्रिया दिनुभएको छ। रुकुम पश्चिमको विस्तारित बैठक तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले अब पार्टीमा नयाँ पुस्तालाई अगाडि ल्याउने गरी अगाडि बढ्ने बताउनुभयो। उहाँले भन्नुभयो, युवालाई कम्तीमा 50% पुर्याउने गरी अगाडि बढ्नुपर्छ। हामी पुराना पुस्ताले क्रमशः जिम्मेवारी छोड्दै जाने बेला आएको छ। मलाई अब संयोजक वा अध्यक्ष बन्ने कुनै पनि इच्छा छैन, तर पनि राजनीतिबाट पलायन भने हुँदैन। राजनीति छोड्ने मेरो योजना होइन, बरु अन्तिम पटक देशमा ठूलो उथल पुथल गरेर मात्रै छोड्नुपर्छ। म पलायन हुन खोज्या हो कि भन्ने नसोच्नुहोला, होइन, एउटा ठूलो क्रान्ति र आँधीबेरी ल्याउने गरी जानुपर्छ। यसलाई नेगेटिभ अर्थमा नबुझ्नुहोला, पोजिटिभ अर्थमा भनेको हो। उहाँले पदमा नभए पनि प्रभावशाली नेतृत्व सम्भव हुने भन्दै माओत्से तुङ, नेल्सन मण्डेला र महात्मा गान्धीको उदाहरण दिनुभयो। पार्टी रूपान्तरण, नयाँ पुस्ताको प्रशिक्षण र आफ्नो भूमिका कायम राख्ने उहाँले बताउनु भएको छ। उहाँले थप्नुभयो, इतिहासले बनाएको नेतृत्व पदमा नभए पनि नेतृत्व नै हुन्छ। यो नेतृत्वमा बसेको 40 वर्ष भइसक्यो। म नेतृत्वमा आएदेखि उथलपुथल बाहेक केही भएन नेपालमा। नेतृत्वमा आउने बित्तिकै पञ्चायत विरोधी आन्दोलन, जनयुद्ध, जनआन्दोलनतिर अर्को हाइटमा पुर्याउनेतिर गइयो, शान्ति सम्झौता भयो, संविधान सभा इत्यादि सबै आफ्नै पालमा भएको उहाँले बताउनु भएको छ। नेपाली कंग्रेसको भातृ संस्था नेपाल तरुण दलका केन्द्रीय अध्यक्ष विद्वान गुरुङले पदबाट राजीनामा दिनुभएको छ। उहाँले पार्टी सभापतिलाई सम्बोधन गरी पत्र लेखेर राजीनामा बुझाउनु भएको हो। उहाँ 2078 साल फागुन 9 गते तरुण दलको अध्यक्ष मनोनित हुनुभएको थियो। पार्टी निर्माणको अभियानमा सहज वातावरण बनोस् भन्ने विश्वासका साथ मैले नेपाल तरुण दलको अध्यक्ष पदबाट राजीनामा दिएको छु, उहाँले भन्नुभएको छ। उहाँले आफ्नो कार्यकालमा सहयोग पुर्याउने सबैलाई धन्यवाद दिँदै यो बीचमा राजनैतिक घटनाक्रमका कारण तरुण दलको अधिवेशन गराउन नसकेको पनि बताउनु भएको छ। दलको मूल मर्म र भावना अनुरूप अझ सङ्गठित, सशक्त र पार्टीप्रति क्रियाशील बनाउन पार्टीले दिएको जिम्मेवारीलाई आत्मसात गर्दै सहयोग गर्ने पनि उहाँले बताउनु भएको छ। बुधबार दिउँसो परेको भीषण हावाहुरीसहितको असिना पानीले रुकुम पूर्वका विभिन्न क्षेत्रमा पाक्नै लागेको गहुँ बालीमा ठूलो क्षति पुर्याएको छ। भित्र्याउने तयारीमा रहेको गहुँ बालीमा क्षति पुगेपछि किसानलाई ठूलो चिन्ता पलाएको छ। जिल्लाको पुथा, उत्तरगंगा, सिस्ने र भूमि गाउँपालिकाका विभिन्न ठाउँमा हावाहुरीसहितको ठूलो वर्षा र असिना पानी परेको स्थानीयले बताएका छन्, जसले गर्दा पाकेको गहुँलाई ढलाएर धुलो पारेको किसानको गुनासो रहेको छ। मुख्य खाद्यान्नको रूपमा रहेको गहुँ बाली अन्तिम समयमा क्षतिग्रस्त हुँदा उत्पादनमा ठूलो गिरावट आउने अनुमान गरिएको छ। केही स्थानमा तरकारी तथा फलफूल खेतीमा समेत चर्को असर परेको छ। वर्षाले मध्यपहाडी लोकमार्ग रुकुम पूर्व खण्ड समेत अवरुद्ध बनेको जनाइएको छ। विराटनगर जुट मिल्सको स्वामित्वमा रहेको जग्गा खाली गराउने सरकारको तयारीप्रति स्थानीयले विरोध जनाएका छन्। संघीय सरकारको नीतिअनुसार अनधिकृत बसोबास हटाउने प्रक्रिया अगाडि बढेसँगै वर्षौंदेखि त्यहाँ बस्दै आएका परिवारहरू आक्रोशित भएका हुन्। बुधबार विराटनगरको हाटताली हाटमा भेला भएका स्थानीयले उचित विकल्प नदिई आफूहरूलाई हटाउन नमिल्ने बताएका छन्। उनीहरूले दशकौंदेखि बसोबास गर्दै आएको थातथलोबाट विस्थापित नगर्न सरकारसँग माग गरेका छन्। स्थानीय बासिन्दा रुस्तम अलीले वर्षौंदेखि बस्दै आएकालाई सरकारी वैकल्पिक व्यवस्था नगरी हटाउन नमिल्ने बताउनुहुन्छ। उहाँले भन्नुभयो, बसोबास गर्दै आएको स्थान छोड्दैनौ। मिल्स प्रशासनका अनुसार उद्योगको स्वामित्वमा रहेको करिब 14 बिघा क्षेत्रफलमा अनधिकृत बसोबास छ। विशेष गरी मिल्सको दक्षिण गेट, हाटताली हाट र हरिनगरा भट्टा क्षेत्रमा करिब 600 परिवारको बसोबास रहेको अनुमान गरिएको छ। बस्तीसँगै सडक किनारमा रहेका 30वटा पसल र व्यावसायिक संरचनाहरू पनि हटाउने तयारी छ। विराटनगर जुट मिल सञ्चालक समितिका अध्यक्ष राजेन्द्र कार्कीले सरकारी सम्पत्तिको संरक्षण गर्ने नीति अनुसार नै यो कदम चालिएको बताउनुहुन्छ। 1993 सालमा स्थापना भएको विराटनगर जुट मिल्स नेपालकै पहिलो आधुनिक उद्योग हो। यही उद्योगको स्थापनापछि मोरङ सुनसरी औद्योगिक करिडोरको जग बसेको थियो। मुलुकभर औद्योगिकरणको लहर पनि यही उद्योग स्थापनापछि सुरु भएको हो। 2007 सालको प्रजातान्त्रिक आन्दोलनको सुरुवात पनि यही मिलबाट भएको थियो। तर राजनैतिक हस्तक्षेप र उचित व्यवस्थापनको अभावमा थला परेको यो मिल 2070 सालदेखि पूर्ण रूपमा बन्द रहेको छ। यी बिलिङ ह्याक प्रकरणमा अर्का एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा आशिष निर्माण सेवा प्रणालीका सञ्चालक रत्ननगर नगरपालिका 12 का 70 वर्षीय ऋषिकेश गौली रहेका छन्। उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। सार्वजनिक खरिद अनुगमन कार्यालयको प्रणालीमा अनधिकृत पहुँच पुर्याएर ठेक्काका विवरणहरू हेरफेर गरेको आरोपमा सीआईबीले अनुसन्धान गरिरहेको छ। ठेक्काको आर्थिक प्रस्ताव खोल्नु अगावै आर्थिक प्रस्तावको डकुमेन्ट परिवर्तन गरी आफू अनुकूल काम गरिएको बताइएको छ। उक्त प्रकरणमा अहिलेसम्म 13 जना पक्राउ परेका छन्। उनीहरू विरुद्ध साइबर सङ्गठित अपराधमा अनुसन्धान अगाडि बढाइएको छ। सर्वोच्च अदालतले सम्पत्ति जाँचबुझ आयोग गठन गर्नुको कारण माग गरेको छ। सम्पत्ति जाँचबुझ आयोग गैरकानुनी भएकाले त्यसको बदर हुनुपर्ने मागसहित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। उक्त रिटमाथि सुनवाई गर्दै न्यायाधीश बालकृष्ण ढकालको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। त्यस्तै मुद्दालाई प्राथमिकतामा राख्ने आदेश पनि दिएको छ। सार्वजनिक पदमा भएका व्यक्तिहरूको सम्पत्ति जाँचबुझ गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग र त्यसबाहेक राज्यका अरू नियमित निकाय रहेको दावी सहित ती निकायको कार्यक्षेत्र जुझ्ने गरी समानान्तर आयोग गठन भएकोमा प्रश्न उठाउँदै रिट निवेदन दर्ता भएको थियो।
नेपाली कंग्रेसले राष्ट्रिय सभाको सचेतकमा पदमबहादुर परियारलाई मनोनित गरेको छ। संसदीय दलका नेता भीष्मराज आङदाम्बेले परियारलाई सचेतक पदमा मनोनयन गर्नुभएको हो। पार्टीको संसदीय दलको विधान संशोधन तथा परिमार्जन सहित 2083 को धारा 13(3) बमोजिम उहाँलाई सचेतक पदमा मनोनयन गरिएको जनाइएको छ। यसअघि राष्ट्रिय सभाको सचेतकमा कृष्णबहादुर रोकाह रहनु भएको थियो। उहाँलाई हटाएर परियारलाई सचेतक बनाइएको हो। कंग्रेसले बुधबार नै राष्ट्रिय सभा संसदीय दलको नेता कृष्ण प्रसाद सिटौलालाई हटाएर कमला पन्तलाई मनोनित गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले पार्टीका नेता पूर्णबहादुर तामाङ कान्छारामलाई जिल्ला सभापति पदबाट निलम्बन गरेको छ। पार्टीका कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालका अनुसार बुधबार बसेको पार्टीको अनुशासन समितिको बैठकले उहाँलाई जिल्ला सभापतिको पदमा बसेर कामकाज गर्न नपाउने गरी निलम्बन गर्ने निर्णय गरेको बताउनु भएको छ। उहाँ पार्टीको रामेछाप जिल्ला सभापति रहनु भएको थियो। जिल्ला सभापति जस्तो जिम्मेवार तहमा रहेको व्यक्तिले पार्टीको पदीय मर्यादा ख्याल नगरी पार्टी र पार्टी नेतृत्वप्रति बदनियत राखेर भ्रमपूर्ण र तथ्यहीन अभिव्यक्ति दिएको भन्दै केन्द्रीय अनुशासन समितिले 3 दिने स्पष्टीकरण सोधेको थियो। केही दिनअघि कान्छारामले पार्टी सभापति गगन कुमार थापासँग 3 अर्ब रुपियाँ छ भनेर दिएको विवादित अभिव्यक्तिको भिडियो भाइरल भएको थियो। उहाँले 21 फागुनको चुनावमा 1 अर्ब खर्च गर्दा पनि थापाले चुनाव जित्न नसकेको दावी गरेको भिडियो सुनिन्थ्यो। हिमाली जिल्ला डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकाले सार्वजनिक सडक तथा अन्य सार्वजनिक स्थानमा गरिएको अतिक्रमण हटाउन 48 घण्टे अल्टिमेटम दिएको छ। नगरपालिकाले बुधबार एक सूचना जारी गर्दै पालिकाभित्रका सडक, फुटपाथ, नाला, चौतारा लगायतका स्थानमा अनधिकृत रूपमा संरचना निर्माण, सामान राख्ने तथा व्यापार व्यवसाय सञ्चालन गर्ने कार्य बढ्दै गएको र त्यस्ता गतिविधि प्रचलित कानून विपरीत भएकाले तत्काल हटाउन निर्देशन दिएको पालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत थानेश्वर पनेरूले जानकारी दिनुभएको छ। उहाँले नगर क्षेत्रभित्र रहेका सम्पूर्ण अतिक्रमित सार्वजनिक स्थानमा राखिएका अस्थायी तथा स्थायी संरचना, टहरा, पसल तथा निर्माण सामग्री 48 घण्टाभित्र स्वयं हटाउन सम्बन्धित सबैलाई आग्रह गरिएको बताउनुभयो। तोकिएको समयसीमाभित्र अतिक्रमण नहटाएमा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम कारबाही गरिने नगरपालिकाले चेतावनी समेत दिएको छ। प्रतिनिधि सभाका उपसभामुख रुबी कुमारी ठाकुर बेहोस भएपछि ललितपुर स्थित कृष्ण मेडिकल कलेजमा भर्ना हुनुभएको छ। अस्पताल स्रोतका अनुसार उहाँलाई बुधबार बिहान बेहोसी अवस्थामा उपचारका लागि अस्पताल पुर्याइएको थियो। गए राति ज्वरो आएको थियो। बिहान अस्पताल आइपुग्दा उहाँको सुगर लेभल अत्यन्तै कम थियो। अस्पताल स्रोतले भनेको छ, बेहोसी अवस्थामा हुनुहुन्थ्यो, अहिले होस आएको छ। प्रारम्भिक उपचारपछि उहाँको स्वास्थ्य अवस्था हाल स्थिर रहेको अस्पताल प्रशासनले जानकारी दिएको छ। अहिले विशेषज्ञ चिकित्सकहरूको प्रत्यक्ष निगरानीमा राखेर उपचार अगाडि बढाइएको छ। स्वास्थ्यमा देखिएको समस्याको कारण यकिन पत्ता लगाउन अन्य परीक्षण भइरहेको पनि उहाँले बताउनु भएको छ। थप परीक्षण गरिरहेका छौँ, अहिले भर्ना गरेर नै उपचार भइरहेको छ, ती अधिकारीले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा वृद्ध महिलाले लगाएका गरगहना चोरी गर्ने गिरोह सक्रिय रहेको भेटिएको छ। वृद्ध महिलाले गलामा लगाएका सिक्री, कानमा लगाएका गरगहना थुत्दै मोटरसाइकलमा फरार हुने समूहका 4 सदस्यलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी वृत्त थानकोटका डीएसपी एलिजा गिरीको कमान्डको टोलीले उक्त समूहका 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा नुवाकोट ककनी गाउँपालिका 3 का 26 वर्षीय विमल तामाङ, 21 वर्षीय सबिन तामाङ, 21 वर्षीय सुजन तामाङ र नुवाकोटकै विदुर नगरपालिका 1 का 44 वर्षीय सतीश अमात्य रहेका छन्। उक्त समूहले घर भाडामा खोज्ने न्यु बनाएर वृद्ध महिलाको रेकी गर्ने गरेको पाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी रमेश थापाले जानकारी दिनुभएको छ। कोठा भाडामा खोज्ने न्युमा गरगहना लगाएका वृद्ध महिलाको रेकी गर्ने र लुटेर हिँड्ने प्रवृत्ति देखियो, थापाले भन्नुभयो। चक्रपथ विस्तारको दोस्रो चरण अन्तर्गत सहायता सम्बन्धी सम्झौतामा बुधबार भौतिक पूर्वाधार, यातायात तथा शहरी विकास मन्त्री सुनिल लम्साल र नेपालका लागि चिनिया राजदूत झाङ माओमिङ बीच उक्त सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता अनुसार चक्रपथ विस्तारको दोस्रो चरणमा कलङ्कीदेखि वसुन्धरासम्मको 8.2 किलोमिटर सडक तथा पुल निर्माण गरिनेछ। उक्त परियोजनाका लागि चीन सरकारले करिब 11 अर्ब रुपियाँ अनुदान उपलब्ध गराउनेछ। यसअघि सन् 2019 देखि सुरु गरिएको पहिलो चरणमा कोटेश्वरदेखि कलङ्कीसम्मको सडक विस्तार सम्पन्न भइसकेको छ। सम्झौतापछि मन्त्री लम्सालले परियोजना कार्यान्वयनका क्रममा समस्या उत्पन्न भए एक दिनमै समस्या समाधान गर्दै आवश्यक सहजीकरण गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले उत्तर दक्षिण जोड्ने सडक निर्माण सरकारको मुख्य प्राथमिकतामा रहेको उल्लेख गर्दै नेपालको पूर्वाधार विकासमा चीन सरकारबाट थप लगानीको अपेक्षा रहेको बताउनु भएको छ। चिनिया राजदूत झाङले उपयुक्त लगानी वातावरण बनेमा धेरै चिनिया लगानीकर्ता नेपालका लागि लगानी गर्न इच्छुक रहेको बताउनुभयो। नेपाल सरकारले पहिलोपटक खुला प्रतिस्पर्धा मार्फत राजदूत नियुक्त गर्ने पहल गरेको छ। हाल परराष्ट्र मन्त्रालयका अधिकारीहरू मध्येबाट र सत्तारूढ दलको सिफारिसको आधारबाट राजदूत नियुक्ति हुँदै आएको छ। तर वर्तमान सरकारले विगतको परम्परा तोड्दै खुला प्रतिस्पर्धाबाट राजदूत नियुक्तिको पहल थालेको हो। परराष्ट्र मन्त्री शिशिर खनालको सचिवालय स्रोतका अनुसार त्यसका लागि निश्चित संख्यामा विज्ञापन खुलाइनेछ र प्रतिस्पर्धाबाट छानिएका योग्य व्यक्तिलाई राजदूत नियुक्त गरिनेछ। सोमबार परराष्ट्र मन्त्रालयमा आयोजित सहसचिवहरूको एक बैठकमा पनि मन्त्री खनालले केही खुला प्रतिस्पर्धाबाट नियुक्ति गर्ने बारे सोचेको बताउनु भएको थियो। तर मन्त्री खनालले कहिले विज्ञापन खुल्छ भनेर ठ्याक्कै मिति भने तोक्नु भएन। बैठकमा मन्त्री खनालले रिक्त पदका लागि विज्ञापन निकाल्ने विषयमा प्रधानमन्त्रीको पनि सहमति लिइसकेको जानकारी दिनुभएको छ। स्रोतले भन्यो, कुरा सुन्दा छिट्टै विज्ञापन खुलाउने सरकारको तयारी छ। मन्त्री खनालको सचिवालयका एक सदस्यले भने अर्को हप्ता खुला दरखास्त आह्वान हुन सक्ने जानकारी दिनुभएको छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 अनुसार कुल राजदूत पद मध्ये कम्तीमा 50% क्यारियर कूटनीतिज्ञ परराष्ट्र मन्त्रालयका कर्मचारीबाट र बाँकी 50% राजनैतिक नियुक्तिबाट पूर्ति गर्नुपर्ने व्यवस्था छ। हाल नेपालका कुल 44वटा विदेश स्थित नियोग छन्, जसमा 34 दूतावास र 10 वाणिज्य दूतावास कार्यालयहरू रहेका छन्। हाल भारत, चीन, अमेरिका, बेलायत सहित 17 राजदूत पद रिक्त छन्। केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा नियुक्त राजदूतहरूलाई जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकार र 21 फागुनको निर्वाचनपछि बनेको बालेन शाह नेतृत्वको वर्तमान सरकारले फिर्ता बोलाउने निर्णय गरेको थियो। यति बेला मौसमको अवस्था प्रतिकूल रहेकाले गहुँ खेतमा नछाड्न किसानलाई कृषि विभागले आह्वान गरेको छ। विभागले मौसममा आएको फेरबदलले मुलुकको विभिन्न भागमा हुस्सु, कुहिरो तथा वर्षा हुन थालेपछि किसानले खेतमा काटेर राखेको गहुँमा क्षति हुने जोखिम उच्च रहेकाले त्यसको न्यूनीकरणका लागि गहुँको उत्पादनलाई घरमा लगेर भण्डारण गर्न आग्रह गरेको हो। विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलले खाद्यान्नका लागि प्रयोग गरिने गहुँ भण्डारणमा किराबाट जोगाउन भकारीको माथिल्लो भागमा 4-5 इन्च जति छहारीमा सुकाइएको सुकिलो निम, बकाइनो र तितेपाती जस्ता बोट बिरुवाको पात प्रयोग गर्न समेत सुझाव दिनुभएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत कृषि सूचना केन्द्रले समेत किसानलाई कृषि उत्पादनमा प्राविधिक सुझाव, उत्पादन वृद्धि, बाली संरक्षण, क्षति न्यूनीकरण, बजारीकरणका लागि आवश्यक सूचना उपलब्ध गराउँदै आएको छ। केन्द्रले गहुँ लगायत अन्य बाली काटेको खेतमा बाँकी रहेको अवस्थामा कृषि अवशेषहरू नजलाउन भनेको छ। यस वर्ष करिब 22 लाख मेट्रिक टन गहुँ उत्पादन हुने अनुमान गरिएको कृषि सूचना केन्द्रले जानकारी दिएको छ। नेपाल सरकारले निजामती कर्मचारीलाई पाक्षिक महिनाको दुई पटक तलब भुक्तानी सुरु गरेको छ। यस प्रक्रियाको पहिलो चरणमा वैशाख 16 गते बुधबार अर्थ मन्त्रालय र महालेखा नियन्त्रक कार्यालयका कर्मचारीले 15-15 दिनमा तलब प्राप्त गर्न थालेका छन्। पाक्षिक भुक्तानीको उद्घाटन अर्थ मन्त्रालयका कर्मचारीबाट सुरुवात भएको हो। अर्थ मन्त्रालय र महालेखा नियन्त्रक कार्यालय अन्तर्गतका कर्मचारीले पाक्षिक भुक्तानी पठाइसकिएको छ। अन्य निकायका लागि सिस्टम खुला छ, महालेखा नियन्त्रक शोभाकान्त पौडेल भन्नुहुन्छ। महालेखा नियन्त्रकको कार्यालयले संघीय सरकारका सबै निकायहरूमा उक्त प्रणाली लागू गर्न सकिने गरी प्राविधिक तयारी पूरा गरेसँगै पाक्षिक तलब भुक्तानी सुरु गरिएको हो। अन्य निकायका लागि भने पाक्षिक भुक्तानीका लागि परिपत्र जारी गर्ने तयारी भएको छ। यसअघि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वैशाख 4 गते सरकारी कर्मचारीहरूलाई महिनाको दुई पटक तलब दिने रणनीति निर्णय गर्नुभएको थियो। सो निर्णय कार्यान्वयनका लागि महालेखा नियन्त्रक कार्यालयलाई आवश्यक परिपत्र र व्यवस्था मिलाउन निर्देशन दिएको थियो। बैंक तथा वित्तीय संस्थाहरू विरुद्ध भड्काउ अभिव्यक्ति दिएको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा झापा जिल्लाको अर्जुनधारा नगरपालिका 11 स्थायी घर भई हाल भक्तपुरको मध्यपुर थिमी 6 बस्ने 45 वर्षीय देवी प्रसाद सङ्ग्रौला रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई सार्वजनिक शान्ति विरुद्धको कसुर गरेको आरोपमा पक्राउ गरेको हो। प्रहरीका अनुसार सङ्ग्रौलाले विभिन्न वित्तीय संस्थाबाट ऋण लिएका मानिसहरूलाई भेला गराई बैंक तथा वित्तीय संस्थाको रकम माग गरेमा वित्तीय संस्थाबाट कुनै पनि कर्मचारीलाई घरमा आएमा लखेट्नु, भौतिक आक्रमण गर्नु, कालो मोसो दल्नु भन्ने बेहोराको भड्किलो अभिव्यक्ति दिएका थिए। उनलाई यही वैशाख 15 गते एयरपोर्ट गेटबाट पक्राउ गरी थप अनुसन्धान तथा आवश्यक कारवाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। सङ्ग्रौला राजावादी अभियन्ता तथा दुर्गा प्रसाईको अभियानका अगुवा रहेको बुझिएको छ। उच्च अदालत पाटनले चलचित्र लाली बजारको प्रदर्शन रोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेपछि चलचित्रकर्मीहरू आन्दोलित भएका छन्। मंगलबार उच्च अदालत पाटनका न्यायाधीश प्रकाश ढुङ्गानाको एकल इजलासले कारण देखाउ आदेशसहित चलचित्र प्रदर्शन तत्काल रोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। अदालतको आदेशपछि निर्माण टिमसहित चलचित्रकर्मीहरूले प्रदर्शन गर्दै उच्च अदालतको निर्णयप्रति असन्तुष्टि जनाएका छन्। अदालतको आदेश सच्याउन माग गर्दै उनीहरूले काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। निर्माता तथा अभिनेता निश्चल बस्नेतले चलचित्र केवल मनोरञ्जनको माध्यम मात्र नभई साहित्य र कलालाई दृश्यका रूपमा प्रस्तुत गर्ने सशक्त माध्यम भएको भन्दै सरकारवाला सबैले यो कुरा बुझ्न आवश्यक रहेको बताउनुभयो। उहाँले चलचित्र निर्माण संविधान र सेन्सर बोर्डको नीति अनुसार गरिएको दावी गर्दै सम्बन्धित समुदायसँग पटक पटक छलफल गरेर सेल्फ सेन्सरसिप अपनाइएको पनि स्पष्ट पार्नु भएको छ। बस्नेतले मुद्दा दायर गर्ने पक्षलाई समेत सेन्सर अघि नै चलचित्र देखाएको उल्लेख गर्दै अदालतको विषयको गम्भीरता अझ गहिरो रूपमा बुझ्नुपर्ने उहाँले बताउनुभयो। बुधबार शेयर बजार 25.81 अङ्कले घटेको छ। सो कमीपछि नेप्से परिसूचक 2744 अङ्कमा झरेको छ। अघिल्लो दिन नेप्से 26.16 अङ्कले घटेको थियो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 6 अर्ब 53 करोडको कारोबार भएकोमा बुधबार 4 अर्ब 98 करोडको कारोबार भयो। 30 कम्पनीको मूल्य बढ्दा 235को घट्यो भने 4को स्थिर रह्यो। व्यापार 1.01 तथा विकास बैंक 0.14 प्रतिशतले बढेका थिए।
खराब बलिङ र ब्याटिङको सामना गरेपछि नेपालले आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक श्रृङ्खलामा ओमानसँग नमिठो हार बेहोरेको छ। किर्तिपुरमा बुधबार भएको वर्षाले प्रभावित श्रृङ्खलाको दोस्रो खेलमा खराब बलिङ र ब्याटिङसँगै नेपाली टोलीले ओमानसँग डिएल मेथोडमा 102 रनको फराकिलो हार सामना गरेको हो। यो हारसँगै लिग 2 को शीर्ष 4 भित्र रहेर लगातार दोस्रो पल्ट एक दिवसीय विश्वकप छनौट खेल्ने नेपालको लक्ष्य लगभग कमजोर भएको छ। कुल 36 खेलमध्ये नेपालले 22 खेल खेलिसकेको छ। 8 राष्ट्र सहभागी लिग 2 मा अब नेपालले 14 खेलमध्ये 12 खेल जित्न सके मात्रै शीर्ष 4 भित्र पर्न सक्ने सम्भावना हुनेछ। लिग 2 मा नेपालको यो सातौं हार हो। यो श्रृङ्खला अघि नेपाल एले भने ओमानलाई कडा चुनौती दिएको थियो, जुन प्रदर्शन सिनियर टोलीबाट आउन सकेन। दुई खेलको श्रृङ्खलामा नेपाल एले एक खेलमा ओमानलाई हराएको थियो। एक खेल गुमाए पनि नेपाल एले सन्तोषजनक प्रदर्शन गरेको थियो। नेपालको सिनियर टोलीले भने खराब प्रदर्शन गर्यो। यस क्रममा ब्याटिङ र बलिङ दुवै चल्न सकेन। यसै श्रृङ्खलाको पहिलो खेलमा नेपालले संयुक्त अरब इमिरेट्स युएलाई 37 रनले हराएको थियो। शीर्ष क्रमका ब्याटर धाराशायी भए पनि मध्यक्रमका ब्याटर दिपेन्द्र सिंह एरी चल्नु र बलिङमा राम्रो प्रदर्शन हुँदा नेपालले जित निकाल्न सफल भएको थियो। ओमानसँग भने बलिङ र ब्याटिङ दुवैमा नेपालको प्रदर्शन निकै खराब रह्यो। लिग 2 को अङ्क तालिकामा तेस्रो स्थानको ओमानसँग पनि दिपेन्द्रले अर्धशतकीय इनिङ खेल्दै साथ दिए, तर त्यसले नेपालको हार भने टरेन। यस श्रृङ्खलामा ओमानको यो पहिलो जित हो। ओमान पहिलो खेलमा युएसँग 25 रनले पराजित भएको थियो। त्रिवी क्रिकेट मैदानमा ओमानले 305 रनको विशाल लक्ष्य दिएको थियो। लक्ष्य पछ्याएको नेपालले खराब ब्याटिङका कारण हारतर्फ अग्रसर देखियो। 36.5 ओभरमा 7 विकेटको क्षतिमा नेपाल 155 रनको अवस्थामा हुँदा लगातार वर्षाका कारण खेल हुन सकेन। गुलसन कुमार झा 14 रन र सोमपाल कामी 2 रनमा क्रिजमा थिए। घरेलु टोलीका शीर्ष क्रमका ब्याटर सस्तैमा आउट गर्दै ओमानले खेलमा दबाव सिर्जना गरेको हो। स्पिनर शकिल अहमदले दोस्रो ओभरको पहिलो बलमै कुशल भुर्तेललाई 1 रनमा एलबीडब्ल्यू आउट गरे। अर्का ओपनर आसिफ शेख पनि 19 रनमै आउट भए। कप्तान रोहित कुमार पौडेल 10 र बसिर अहमद 1 रनमा पेभिलियन फर्किए। भीम सार्की 28 रनमा आउट भए। आरिफ शेख 14 रनमा आउट भए। एक छेउबाट दिपेन्द्रले इनिङ्स सम्हाले। उनले 62 बलमा 7 चौका र 1 छक्का प्रहार गरे। उनी पनि 36औं ओभरमा आउट भएपछि नेपालको आशा समाप्त भएको हो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका तीव्र गतिका बलर सोमपाल कामीले ब्याटिङमा राम्रो सुरुवात गर्न नसक्दा नेपाली टोलीले हार बेहोर्नु परेको स्वीकार गरेका छन्। खेल पश्चात सञ्चारकर्मीसँग कुराकानी गर्दै सोमपालले विपक्षीले प्रस्तुत गरेको लक्ष्य पछ्याउन सकिने भए पनि ब्याटिङ युनिटको कमजोरीकै कारण नतिजा आफ्नो पक्षमा पार्न नसकिएको बताए। सोमपालका अनुसार टोलीले बलिङतर्फ विपक्षीलाई मध्यम योगफलमा रोक्न सफल भए पनि ब्याटिङमा अपेक्षित साझेदारी हुन सकेन। विकेट जोगाउने रणनीतिमा रनको गति सुस्त हुनु हारको अर्को कारण रहेको उनको विश्लेषण छ। उनले प्रतिकूल मौसमले पनि खेलमा केही प्रभाव पारेको उल्लेख गरेका छन्। उनले दिपेन्द्र सिंह एरीको पछिल्लो प्रदर्शनको खुलेरै प्रशंसा गर्दै आगामी खेलहरूमा अन्य खेलाडीहरूले पनि आफ्नो जिम्मेवारी सम्हाल्ने र टोलीले पुनरागमन गर्ने विश्वास व्यक्त गरेका छन्। आफ्नो व्यक्तिगत प्रदर्शन भन्दा टोलीको जित महत्त्वपूर्ण हुने उनको तर्क छ। विपक्षी ब्याट्सम्यानको प्रदर्शनका बारेमा टिप्पणी गर्दै सोमपालले उनीहरूले उत्कृष्ट ब्याटिङ गरेको बताएका छन्। विशेष गरी राम्रो बलमा पनि बाउन्ड्री प्रहार गरेर विपक्षीले नेपाली बलरलाई दबावमा राखेको स्वीकार गरेका छन्। नेपालसँगको खेलमा प्रभावशाली जित दर्ता गरेपछि ओमान क्रिकेट टोलीका कप्तान जतिन्दर सिंहले टिमको सफलतामा पूर्व तयारी र स्पष्ट रणनीतिको मुख्य भूमिका रहेको बताएका छन्। हालैका 5 खेलमध्ये 4मा जित निकाल्दै ओमानले आफ्नो लयलाई निरन्तरता दिएको छ। नेपाल विरुद्धको खेलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै कप्तान सिंहले जितको श्रेय ओमानमा गरिएको कठोर तयारी र नामिबिया भ्रमणबाट प्राप्त अनुभवलाई दिएका छन्। खेलको रणनीतिबारे बोल्दै कप्तान सिंहले पहिले ब्याटिङ गरेर बोर्डमा सम्मानजनक योगफल खडा गर्ने योजना सफल भएको बताएका छन्। एक खेल अगावै नेपाल पुलिस क्लब जारी प्रधानमन्त्री कप एनभिए भलिबल लिगमा महिलातर्फ शीर्ष 2 स्थानमा रहँदै फाइनल पुगेको छ। त्रिपुरेश्वरमा बुधबार भएको खेलमा नेपाल पुलिस क्लब विभागीय प्रतिद्वन्दी एपीएफमाथि 3-1 को सोझो सेटमा जित निकाल्दै चौथो खेलसम्म अपराजित रह्यो। शीर्ष 2 स्थानमा रहेर फाइनल पुग्न पुलिसलाई 1 अङ्क र एपीएफसँग जितको विकल्प थिएन। पहिलो सेट आफ्नो बनाउँदै एपीएफले चुनौती दिए पनि जित निकाल्न असफल भयो। यो सँगै चौथो खेलसम्म अपराजित पुलिस एक खेल अगावै फाइनल पुग्यो। अब पुलिसले उपाधिका लागि आगामी वैशाख 19 गते न्यू डायमन्ड स्पोर्ट्स क्लबसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि नै यी दुई बीच लिगको अन्तिम खेलमा बिहिबार नै प्रतिस्पर्धा हुनेछ। यो खेलको विजेता अपराजित रहँदै उपाधि भिडन्तका लागि पुग्नेछ। न्यू डायमन्ड भने मंगलबार नै 4 खेलसम्म अपराजित रहँदै फाइनल पुगेको हो। कुल 6 क्लब सहभागी महिलातर्फको लिगमा शीर्ष 2 स्थानमा रहने टोली फाइनल पुग्ने प्रावधान छ। दक्षिण अस्ट्रेलियाको एडिलेडको पाराफिल्ड एयरपोर्टमा अवतरण गर्ने क्रममा विमान दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको स्थानीय मिडियाले जानकारी दिएका छन्। दुर्घटनामा परी एकजना पाइलट र एकजना अर्का यात्रुको मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका अन्य 11 जनालाई उपचारका लागि अस्पताल लगिएको जनाइएको छ। आपतकालीन सेवाले घटनापछि उद्धार र राहतका लागि नजिकैको क्षेत्र खाली गरिएको प्रहरीले विज्ञप्ति मार्फत जानकारी दिएको छ। प्रहरीका अनुसार एकजना घाइतेलाई गम्भीर चोट लागेको थियो भने अन्यलाई सामान्य चोटपटक लागेको बताइएको छ। उडानको केही समयपछि नै विमानस्थल स्रोतसँग सम्पर्कविहीन भई दुखद दुर्घटनाग्रस्त भएको विमानस्थलका प्रमुख निरीक्षक एन्ड्रु म्याक्राकेनलाई उद्धृत गर्दै एबीसी न्युजले जनाएको छ। दुर्घटनापछि बाक्लो कालो धुवाँ नजिकैको क्षेत्रमा फैलिएकाले अग्नि नियन्त्रक सेवाले प्रभावित क्षेत्रका मानिसहरूलाई घरभित्रै बस्न सल्लाह दिएका थिए। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार निकाय युएनएचसीआरका अनुसार अमेरिका र इजरायलसँगको युद्ध सुरु भए यता इरानमा कम्तीमा 21 जनालाई मृत्युदण्ड दिएको छ। यसबीचमा 4000 भन्दा बढी व्यक्तिलाई इरानी प्रशासनले पक्राउ गरेको युएनएचसीआरले जानकारी दिएको छ। इरानले राष्ट्रिय सुरक्षा सम्बन्धी आरोपको नाममा मृत्युदण्ड दिएको युएनएचसीआर प्रमुख भोल्कर टर्कले बताएका छन्। रिपोर्ट अनुसार मृत्युदण्ड दिएका मध्ये 9 जना सन् 2026 जनवरीका प्रदर्शनसँग सम्बन्धित थिए। अरू 10 जना विपक्षी समूहसँग आबद्ध भएको आरोपमा र 2 जना जासुसी आरोपमा दोषी ठहरिएका थिए। त्यस्तै गरी फेब्रुअरी 28 यता 4000 भन्दा बढी मानिसलाई राष्ट्रिय सुरक्षा सम्बन्धी मुद्दामा पक्राउ गरिएको अनुमान गरिएको छ। तीमध्ये धेरैलाई जबरजस्ती बेपत्ता पारिएको, यातना दिएको वा अमानवीय व्यवहार गरिएको आरोप लगाइएको छ। पहिलेदेखि नै युद्धका कारण गम्भीर असर परेको अवस्थामा पनि इरानी जनताको अधिकारलाई अझै कठोर र क्रूर तरिकाले हनन गरिएको देख्दा आफू स्तब्ध भएको टर्कले जनाएका छन्। विश्व बजारमा कच्चा तेलको मूल्य लगातार बढिरहेको छ। इरानी बन्दरगाहहरूमा अमेरिकी नाकाबन्दी थप लम्बिन सक्ने खबर सार्वजनिक भएपछि तेल मूल्यमा आठौं दिन पनि वृद्धि देखिएको हो। तेलको अन्तर्राष्ट्रिय बेन्चमार्क ब्रेन्ट क्रुड फ्युचर 0.47 प्रतिशतले बढेर प्रति ब्यारेल $111.78 पुगेको छ। त्यस्तै अमेरिकी बेन्चमार्क वेस्ट टेक्सास इन्टरमिडिएट 0.57 प्रतिशतले वृद्धि हुँदै $100.05 प्रति ब्यारेलमा कारोबार भइरहेको छ। मंगलबार तेलको दुवै बेन्चमार्कको भाउ 3.7 प्रतिशतले उकालो लागेको थियो। पछिल्ला 8 मध्ये 7 दिनमा तेलको भाव वृद्धि भएको छ। वाल स्ट्रिट जर्नलले अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी बन्दरगाहहरूमा नाकाबन्दी लामो समयसम्म जारी राख्ने तयारी गर्न निर्देशन दिएको जनाएको छ। रिपोर्ट अनुसार अमेरिकाले इरानको अर्थतन्त्र र तेल निर्यातमा थप दबाव दिन बन्दरगाहतर्फ जाने र आउने जहाजहरू रोक्ने रणनीति बनाएको छ। युद्ध अन्त्य र होर्मुज जलघाँटी पुनः सञ्चालन गर्ने प्रस्ताव अगाडि सारे पनि इरानले आफ्नो आणविक कार्यक्रमबारे छलफल स्थगित गर्न खोजेपछि अमेरिकाले स्पष्ट रूपमा चासो नदेखाएको सङ्केत दिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको प्रशासनले उक्त प्रस्तावलाई तत्काल स्वीकार गर्ने सम्भावना कमजोर देखिएको बताइएको छ। इरानले अमेरिकाले आफ्नो आर्थिक नाकाबन्दी हटाए युद्ध अन्त्य गर्ने र रणनीतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण स्ट्रेट अफ होर्मुज पुनः खोल्ने प्रस्ताव पठाएको थियो। तर उक्त प्रस्तावमा इरानको आणविक कार्यक्रमबारे वार्ता रोक्ने कुरा समावेश भएकाले वासिङटन असन्तुष्ट देखिएको हो। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले सोमबार फक्स न्युजसँगको अन्तर्वार्तामा स्पष्ट पार्दै कुनै पनि सम्झौताले इरानलाई भविष्यमा आणविक हतियारतर्फ जानबाट रोक्नुपर्ने अनिवार्य शर्त रहेको बताएका छन्। उनले भने, हामीले सुनिश्चित गर्नुपर्छ कि कुनै पनि सम्झौताले उनीहरूलाई कुनै पनि अवस्थामा आणविक हतियार विकास गर्ने बाटोमा अगाडि बढ्न नदियोस्। रुबियोले इरानको प्रस्ताव पाकिस्तान मार्फत आएको पुष्टि गर्दै त्यसप्रति गम्भीर सन्देह व्यक्त गरेका छन्। उनका अनुसार इरानी नेतृत्व वार्तामा समय तान्न दक्ष रहेको छ र त्यसलाई सजिलै विश्वास गर्न सकिने अवस्था छैन। व्हाइट हाउसले पनि राष्ट्रपतिको राष्ट्रिय सुरक्षा टोलीले प्रस्तावबारे छलफल गरिसकेको जनाएको छ। राष्ट्रपति ट्रम्पले यस विषयमा पनि औपचारिक प्रतिक्रिया दिने बताइएको छ। साउदी अरबले जेद्दामा खाडी सहयोग परिषद जीसीसीका नेताहरूको विशेष बैठक आयोजना गरेको छ। 2 महिना अघि सुरु भएको इरान युद्धपछि गल्फ देशहरू प्रत्यक्ष रूपमा युद्धको प्रभावमा परेपछि भएको यो पहिलो प्रत्यक्ष भेटघाट बैठक हो। बैठकको मुख्य उद्देश्य इरानबाट भएका हजारौं मिसाइल र ड्रोन आक्रमणको सामूहिक प्रतिक्रिया तय गर्नु भएको बताइएको छ। यी आक्रमणहरू फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि सैन्य कारवाही सुरु गरेपछि तीव्र बनेका थिए। युद्धका क्रममा जीसीसीका सबै 6 सदस्य राष्ट्रमा ऊर्जा पूर्वाधारमा क्षति पुगेको छ। अमेरिकासँग सम्बन्धित कम्पनीहरू, नागरिक संरचना तथा सैन्य अड्डाहरू पनि निशानामा परेका छन्। अप्रिल 8मा अमेरिका र इरानबीच युद्धविराम भएपछि आक्रमणहरू केही कम भएका छन्, तर स्थायी समाधानका लागि भइरहेका वार्ताहरू अझै निष्कर्षमा नपुगेकाले गल्फ देशहरू सतर्क अवस्थामा छन्। बैठकमा कतारका अमिर, कुवेतका क्राउन प्रिन्स, बहराइनका राजा र संयुक्त अरब इमिरेट्सका विदेश मन्त्री जेद्दामा पुगिसकेका छन्। ओमानको प्रतिनिधित्व भने अझ स्पष्ट भइसकेको छैन। यसैबीच युएईले जीसीसीको भूमिकाप्रति असन्तुष्टि जनाएको छ। लजिस्टिक रूपमा देशहरूले एक अर्कालाई सहयोग गरे पनि राजनीतिक र सैन्य दृष्टिले जीसीसीको प्रतिक्रिया इतिहासकै कमजोर देखिएको युएईका वरिष्ठ अधिकारी अनवर गर्गसले बताएका छन्। अरब लिगबाट यस्तो कमजोर प्रतिक्रिया अपेक्षित भए पनि जीसीसीबाट आशा नगरेको उनले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको प्रशासनले सरकारी नियन्त्रणमा रहेका आप्रवासी बालबालिकाहरूको देश निकाला प्रक्रिया तीव्र बनाउने कदम चालेको छ। व्हाइट हाउसको दबावपछि बालबालिका मुद्दाहरू छिटो टुङ्ग्याउने प्रयास भइरहेको त्यहाँका अधिकारी र वकिलहरूले बताएका छन्। यस अन्तर्गत आप्रवासन सुनवाईहरू पहिलेभन्दा हप्तौं वा महिनौ अगाडि सारिएको छ। यी सुनवाईमा न्यायाधीशहरूले बालबालिका अमेरिकामा बस्न पाउने वा नपाउने निर्णय गर्छन्, तर वकिलहरूलाई आवश्यक कानुनी सहयोग जुटाउन कठिन भएको छ। 4 वर्ष वा साना बालबालिकालाई समेत छोटो अवधिमा पटक पटक अदालतमा उपस्थित हुन बाध्य पारिएको छ। कहिलेकाहीँ त उनीहरूलाई कानुनी प्रतिनिधित्व बिनै अदालतमा उपस्थित गराइएको छ। किड्स इन निड डिफेन्सकी क्षेत्रीय निर्देशक इमिली नोर्मका अनुसार यस्तो अवस्थाले बालबालिकामा अत्याधिक मानसिक दबाव सिर्जना गरेको छ। केही त अदालत जानुपर्ने डरले अत्यन्तै आत्तिने गरेका छन्। यो कदम अभिभावक बिनै अमेरिका प्रवेश गरेका वा अध्यागमन विभागको कारवाहीपछि पुनः सरकारी निगरानीमा आएका बालबालिकामाथि केन्द्रित छ। वकिल र मानवाधिकार कर्मीहरूले भने हतारमा गरिएको यस्तो प्रतिक्रियाले जोखिममा रहेका बालबालिकालाई उनीहरू भागेर आएको खतरनाक अवस्थामै फर्काइने खतरा रहेको चेतावनी दिएका छन्। यी बालबालिका अलमल, डर र निराशाको मिश्रणमा रहेको अमेरिकी सेन्टर फर इमिग्रेसन राइटका अधिवक्ता स्टक बासेटले बताएका छन्। एक्लै अमेरिका प्रवेश गरेका एक 5 वर्षीय बालकको सुनवाई आगमनको 1-2 हप्ताभित्रै तय गरिएको थियो। टेक्सासमा रहेका 300 बालबालिकाका केसहरू पनि अचानक अगाडि सारिएको अनि कतिपयलाई निकै कम समयमा सूचना दिएको समाचारमा जनाइएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा रातको 3 बजे अचानक निन्द्रा किन खुल्छ, यस्तो छ यसको वैज्ञानिक कारण। धेरै मानिसहरूलाई रातको ठ्याक्कै 3 बजे वा 3 देखि 4 बजेको बीचमा अचानक निन्द्रा खुल्ने समस्या हुन्छ। कतिपयले यसलाई भूत प्रेत वा अशुभ सङ्केत मान्छन्, तर विज्ञानका अनुसार यो शरीरको आन्तरिक घडी र हर्मोनसँग जोडिएको महत्त्वपूर्ण सङ्केत हो। यदि तपाईँलाई पनि बारम्बार रातको 3 बजे निन्द्रा खुल्छ भने यसलाई हल्का रूपमा लिनु भने हुँदैन। यसले तपाईँको निन्द्रा चक्र बिग्रिएको र शरीरमा तनाव बढेको सङ्केत गर्न सक्छ। रातको यो समयमा निन्द्रा खलबलिनुको मुख्य कारण कोर्टिसोल हर्मोनको प्राकृतिक उतार चढाव हो। हाम्रो शरीरमा एउटा स्वचालित 24 घन्टे घडी चलिरहेको हुन्छ, जसलाई सर्केडियन रिदम अर्थात् जैविक घडी भनिन्छ। यो घडीले हामीलाई कहिले सुत्ने, कहिले उठ्ने, कहिले खाने र कहिले ऊर्जावान हुने भन्ने कुरा नियन्त्रण गर्छ। यो घडी मुख्य रूपमा मस्तिष्कको सुप्रा क्यास्मेटिक न्युक्लियस नामक भागले चलाउँछ। रातको समयमा यो घडीले मेलाटोनिन हर्मोन बढाएर गहिरो निन्द्रा दिन्छ भने बिहानतिर कोर्टिसोल हर्मोन बढाएर जागरणको तयारी गर्छ। रातको 2 बजेपछि कोर्टिसोलको स्तर बिस्तारै बढ्न जान्छ। स्वस्थ व्यक्तिमा यो वृद्धि क्रमिक रूपमा हुन्छ र बिहान उठ्ने तयारीका लागि यो हुन्छ। तर यदि तपाईँ दिनभर तनावमा हुनुहुन्छ, राति ढिलो सुत्नुहुन्छ वा अनियमित जीवनशैली छ भने कोर्टिसोलको यो वृद्धि अत्याधिक र छिटो हुन्छ। त्यसैले ठ्याक्कै 3 बजे निन्द्रा अचानक खुल्छ र फेरि सुत्न गाह्रो हुन्छ। कोर्टिसोललाई प्राय नकारात्मक हर्मोन ठानिन्छ, तर यो शरीरका लागि अत्यन्तै आवश्यक छ। यसले ऊर्जा व्यवस्थापन, रक्तचाप नियन्त्रण, प्रतिरक्षा प्रणाली र जागरणमा महत्त्वपूर्ण काम गर्छ। रातको 12 बजे कोर्टिसोलको स्तर सबैभन्दा कम हुन्छ। 2 देखि 3 बजे यो बिस्तारै बढ्न थाल्छ। बिहान उठेपछि 30 देखि 45 मिनटसम्म यसको स्तर सबैभन्दा उच्च हुन्छ, जसलाई कोर्टिसोल अवेकनिङ रेस्पोन्स भनिन्छ। दिनभरको तनाव, चिन्ता, बढी स्क्रिन टाइम वा अनियमित खानपानले कोर्टिसोललाई रातभरि नै उच्च राख्छ। रातको 3 बजे यो हर्मोनको प्राकृतिक वृद्धिले शरीरलाई अलर्ट मोडमा ल्याउँछ, हृदयको धड्कन बढाउँछ र गहिरो निन्द्राबाट हल्का निन्द्रातर्फ धकेल्छ। फलस्वरूप निन्द्रा अचानक खुल्छ। अन्य कारणहरू के छन् त? यो समस्या केवल कोर्टिसोलसँग मात्रै जोडिएको छैन, यसका अन्य महत्त्वपूर्ण कारणहरू पनि छन्। रातको दोस्रो भाग निन्द्रा सपना देख्ने चरण बढी हुन्छ, जुन सुत्नुको हल्का चरण हो। 3 बजेपछि शरीर बिस्तारै जागरणतर्फ जान थाल्छ। यही बेला सानो हर्मोन परिवर्तन, ब्लड सुगरको गिरावट वा तनावले पनि निन्द्रा सजिलै लुट्न सक्छ। राति लामो समयसम्म खाना नखाएका कारण ब्लड सुगर घट्दा शरीरले कोर्टिसोल र एड्रेनालिन निकालेर सुधार गर्न खोज्छ। यसले निन्द्रा खुलाउँछ। महिलाहरूमा मेनोपज पछि हर्मोन परिवर्तनले यो समस्या झन बढाउँछ। यसबाट बच्ने व्यावहारिक उपायहरू के छन् त? यस विषयमा अब हामी चर्चा गर्छौँ। रातको 3 बजे निन्द्रा टुट्ने समस्या बारम्बार भएमा यसलाई सुधार्न सकिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा नियमित र स्वास्थ्य जीवनशैली नै अपनाउनु हो। राति 10 बजे अगाडि सुत्ने प्रयास गर्ने र हरेक दिन उही समयमा उठ्ने बानी बसाल्नुपर्छ। सुत्नुभन्दा कम्तीमा 1 घण्टा अगाडि मोबाइल, टिभी र कम्प्युटर बन्द गर्नुहोस्, किनकि निलो मेलाटोनिन हर्मोन घटाउँछ। दिनमा नियमित व्यायाम गर्न सकिन्छ, तर सुत्नुभन्दा 3 घण्टा अगाडि मात्रै। रातको खाना हल्का र सुत्नुभन्दा 2-3 घण्टा अगाडि खाने गर्नुपर्छ। यदि ब्लड सुगरको समस्या छ भने सुत्नु अघि हल्का प्रोटिनयुक्त खानेकुराहरू लिन सकिन्छ। कोठालाई चिसो, अँध्यारो र शान्त राख्न उचित हुन्छ। त्यस्तै तनाव व्यवस्थापनका लागि ध्यान, योग, प्राणायाम वा जर्नल लेख्ने बानी बसाल्न उचित हुन्छ। यदि समस्या लामो समयदेखि छ र दिनभर थकान, चिन्ता वा एकाग्रता कम भएको महसुस हुन्छ भने चिकित्सकसँग परामर्श लिन सकिन्छ। कहिलेकाहीँ थाइराइड, मधुमेह वा स्लिप एप्निया जस्ता स्वास्थ्य समस्या पनि यसको कारण हुन सक्छन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।